उखान टुक्किएको भेडे सम्मेलन, भेडा सम्मेलन भनेर भनेको छु क्या मैले।
यो आमसभालाई भेडा सम्मेलन
आजको आमसभाको यो भेडा सम्मेलन हो। यो आजको कार्यक्रम जुन थियो नि, यो झोलेहरूको र भेडाहरूको सम्मेलन हो। यो राम मन्दिरमा शिलान्यास गर्ने हैन, त कहिले भन्ने त्यो के अरे ठोडी बनेको राम जन्मिएको ठाउँ हो हैन। त्यति बेला राम जन्मिँदाखेरि केपी ओली त्यही छेउमै थिए हैन, त्यो दिन पनि भन्न बेर लाउँदैन। म त यो पूर्व पुनर्जन्म हो यो मेरो, पहिला जन्ममा त म नै दशरथ थिएँ। केपी ओलीले त्यो दिन पनि आउन सक्छ। राजाले मानेन जबरजस्ती पनि श्रीपेच लाउँछु ज्ञानेन्द्रको टाउकोमाथि। फाल्गुन महिनाभित्र घोषणा हुन्छ र फाल्गुन महिनाभित्रै श्री 5 ज्ञानेन्द्र सरकारको राज्याभिषेक 50 लाख जनता सहभागी हुँदैछ, बच्चादेखि बुढासम्म, यही फागुन महिनाभित्र यही काठमाडौँमा।
लाख जनता
केपी ओलीलाई पनि भन्न चाहन्छु, म पनि पाउनुपर्छ मान्छे मार्न, म प्रचण्डलाई काट्न चाहन्छु। के
जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका केन्द्रीय संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विशेष त प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आज आमसभा भयो नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि, दरबार अगाडि आमसभा हुँदै गर्दा ओलीले अब राजतन्त्र फर्काउँछन् रे, हिन्दू राष्ट्रको घोषणा गर्छन् रे भनेर त्यो हल्ला चलिरहेको थियो र त्यो हल्लामा चाहिँ राजावादीहरू एकदमै उत्साहित बनेका थिए, खुसी तुल्य भएका थिए। तर अहिले आज भर्खरै मात्र यो आमसभा समापन भइसकेको छ र धेरैजनाले आमसभामा ओलीको भाषणलाई कुरेर बसिरहेका थिए र राजतन्त्र पुनर्स्थापनाको केही कुराहरू गरिदिन्छन् कि, हिन्दू राष्ट्रको विषयमा केही बोलिदिन्छन् कि भनेर ध्यानपूर्वक राजावादीहरूले, हिन्दूवादीहरूले सुनेर बसिरहेको अवस्था थियो, कान थापेर बसिरहेको अवस्था थियो। र राजावादी हिन्दूवादीहरूले नै ओलीले त हामीलाई अब धोका दिएछ भन्न भ्याइसक्यो। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नि त्यो छरपष्ट रूपमा देखिएको छ। र यो आमसभालाई कसरी हेर्नुभएको छ डाक्टर मनोज कुमार झाले यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजावादी हिन्दूवादीहरूले चाहिँ यो आमसभाबाट अब के पाठ सिक्ने, कसरी अगाडि बढ्ने, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर।
धेरै धेरै धन्यवाद सन्दीपजी। र इन्द्रे आरामै छु, इन्द्रेणी खबर परिवार
आराम हुनुहुन्छ? धेरै उत्साहित हुनुहुन्थ्यो होला, ओलीले त हिन्दू राष्ट्र घोषणा गर्छन्, राज संस्थाको विषयमा कुराकानी गर्छन् भनेर। हुन त यसभन्दा अगाडि तपाईँले त हामीसँगैको अन्तर्वार्तामा त्यो त्यतिसम्म त नगर्लान् भन्नुभएको थियो होइन, तर धेरैजना त उत्साहित भएर बसिरहेको अवस्था थियो नि यतिखेर राजावादीहरू।
एकदमै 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 सन्दीपजी, सबभन्दा पहिला त यहाँलाई धन्यवाद र इन्द्रेणी खबर परिवारलाई धन्यवाद। एकदमै समय सान्दर्भिक कुरा उठाउनु भयो। भर्खर एक हप्ता जति हुन थाल्यो होला यही विषयमा यहाँले नै इन्द्रेणी खबरबाटकै लागि म मेरै अन्तर्वार्ता लिँदाखेरि मैले त्यसमा सिधै भनिदिएको थिएँ, यो सब नाटक र नौटङ्की हो, केपी ओलीले त्यस्तो केही पनि गर्दैनन् भनेर मैले ठोक्वा साथ भनेको थिएँ। र यो अन्तर्वार्ता लिँदै गर्दासम्म मैले त्यो दिन दिएको इन्द्रेणी खबरको अन्तर्वार्ता पुनः मैले रिसेयर गरेको छु मैले आफ्नो सामाजिक सञ्जालमा हैन। त्यही भएर अनि के छ भने यहाँहरूको मैले यो आजको विषयलाई 4-5 तरिकाबाट म विश्लेषण गर्छु।
होइन, तपाईँहरू त विशेष गरी राजावादी भनेर भन्दाखेरि राजा भक्त भन्दा नि ओली भक्त भइसकेका थिए नि सबै राजावादीहरू, प्राय राजावादीहरू
त्यतैतिर म जाँदैछु, त्यतैतिर जाँदैछु। सबभन्दा पहिला त म यहाँको क्वेसनलाई अलिकति म विरोध गर्छु। यहाँहरू राजावादी जुन भन्नुभयो, सबभन्दा पहिला त क्लियर के हो भने म व्यक्तिगत रूपमा राजावादी होइन, म न राजावादी हो र न म राजतन्त्र पक्षधर हो। म राजतन्त्र पक्षधर पनि छैन, म राजावादी पनि छैन। म भनेको जनतन्त्रवादी हो, जनतन्त्रवादी हो। र आजको अवस्थासम्म आइपुग्दा विगत 15 वर्षको व्यतिथिहरू, हुन त 2045-46 पछिको व्यतिथि भनौँ न, यो 30-32 वर्षको जुन नाटक नौटङ्की देख्यो नेपाली जनताले र यो देशले भोग्यो, त्यो विषयहरूलाई सूक्ष्म रूपले विश्लेषण गर्दाखेरि के देखियो भने नेपालमा राजा नभई नहुने एउटा शक्ति हो। त्यस कारणले म राज संस्थाको पक्षधर चाहिँ हुँ, राज संस्थाको पक्षधर हुँ म, तर म राजावादी होइन, म जनतन्त्रवादी हुँ।
होइन।
म अब जोड्दैछु आज म त्यतैतिर जोड्दैछु।
तर ठिक छ, ठिक छ। अब जसरी प्रचार प्रसार गरिएको थियो, केही दिन अगाडि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि मदन भण्डारीको अडियो सहितको पोस्ट सार्वजनिक गर्नुभएको थियो र हिन्दू राष्ट्र राज संस्थाको विषयमा त्यो कुराहरू जोडेर आइरहँदाखेरि यो प्रचारको लागि मात्रै रहेछ अथवा कसरी चाहिँ बुझ्नु भएको छ आजको आमसभालाई चाहिँ?
अलि एकदम एकदमै अनि म त्यही म जोड्दैछु। त्यो तपाईँले पृष्ठभूमिमा भनेको कुरालाई मैले अलिकति अस्पष्ट पार्नुपर्ने भएको कारणले म यो अलिकति क्लियर गरेँ कि म राजावादी होइन, म राजतन्त्रको पक्षधर होइन, म जनतन्त्रवादी हो, राज संस्थाको समर्थक हो। त्यो मैले क्लियर गरेँ। त्यो अलिकति मैले त्यसमा टच गरेँ। अब हाम्रो यो विषयवस्तुसँग सम्बन्धित
प्रधानमन्त्री ओलीले भनिदिनु भयो जसले राजतन्त्र फाल्नको लागि जेल बसेको छ त्यसले राजतन्त्र फर्काउँछ।
म त्यही भन्दैछु म। अब जोडौँ आजको सन्दर्भ र मैले अस्ति लास्ट इन्टरभ्यू जुन तपाईँकै इन्द्रेणी खबरको माध्यमले मैले दिएको थिएँ त्यतातिर सबभन्दा पहिला यहाँ बुझ्नुपर्ने कुरा के छ भने, म एकदमै गम्भीर कुरा उठाउँदैछु। हुनसक्छ यो अन्तर्वार्तापछि मेरो विरोध पनि होला, राजावादीले पनि विरोध गर्छन् होला, तर मलाई त्यसतिर डर भएन।
राजावादीहरूलाई त थाङ्नामै सुताइदिनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले।
एकदम एकदम हो भन्छन् होला त, त्यही त भन्दैछु म। बिना पेन्दीका लोटा, बिना पेन्दीका लोटा भएपछि लोटा भनेको त्यो पानी खाने तराईतिर एउटा मग जस्तो हुन्छ, त्यसलाई लोटा भनिन्छ क्या, र पेन्दी भनेको त्यसको पिँधलाई पेन्दी भनिन्छ। त्यस्तो बिना पेन्दीको लोटा भयो के, केही राजावादीहरू बिना पेन्दीका लोटा भयो भनेपछि लोटा माथिबाट हेर्दाखेरि त्यो लोटा त छ, भाँडो छ, तर त्यसमा पिँध भएन के, त्यसमा जतिसुकै पानी हाल्नुहोस् त्यो तलतिर बगिरहेको हुन्छ, त्यो भयो। म अब त्यही जोड्दैछु। यहाँनिर के देखियो, मैले त्यो पनि त्यति बेला पनि विरोध गरेको थिएँ, केही राजावादी साथीहरूलाई मैले फोन गरेर भेटेर पनि भनेको थिएँ, यो तपाईँहरूले सामाजिक सञ्जालमा केपी ओलीको के प्रचार प्रसार गरेको, अनि कतिले के भन्यो भने संहिता खारिज हुँदैछ, कतिले भने हिन्दू धर्म फर्काउँदैछ होइन, हिन्दू राज्य अधिराज्य घोषणा गर्दैछ, कतिले यहाँसम्म भने राजतन्त्रै फर्काउँछ भनेर पनि घोषणा भने। त्यही भएर हामीले सूक्ष्म रूपमा थाहा पाए अनुसार हामीले यसमा अभियानमा लागेका छौँ भनेर भने केही राजावादी साथी। म यहाँ के भन्छु भने त्यस्ता त्यस्ता राजावादीहरू जससित राजनीतिक चेतनै छैन, यहाँ त विद्वान भनाउनेहरूको पनि इन्टरभ्यू देखियो, म नाम लिन चाहन्न, तर धेरै युट्युबहरूमा के आयो भने राज संस्थाको समर्थनमा आन्दोलन गरिरहेका धेरै विद्वान पढे लेखेका वकिल डाक्टरहरूले पनि के घोषणा गरे भने केपी ओलीले 23 गते संहिता खारिज गर्दैछ, धर्म, मलाई बोल्न दिनुहोस् त्यसपछि तपाईँ भन्नुहोला। अनि कसैले केही भन्यो भने हिन्दू धर्म
तपाईँहरूकै नेतृत्व, तपाईँहरूकै नागरिक आन्दोलनको नेतृत्वले भन्नुभयो।
मेरो नेतृत्वकर्ता होइन, धेरै सङ्गठनहरूमध्ये एउटा उहाँहरूको पनि सङ्गठन छ, त्यसको नेतृत्वकर्ता मेरो
डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने प्रधानमन्त्री केपी शर्मा ओलीको वकिलहरू हुनुहुन्छ उहाँहरू।
हेरे हो, उहाँहरूले भन्नुभयो, त्यो पनि मैले सुने, उहाँहरू लगायत धेरैले पनि बोले। म के भन्न चाहन्छु भने धेरै पढे लेखेर हुँदैन, वकिलको डिग्री हुँदैमा तपाईँले संविधानको व्याख्या त गर्न सक्नुहुन्छ होइन, तपाईँले कानुनको व्याख्या गर्न सक्नुहुन्छ, तर कानुनको व्याख्या गर्दैमा संविधानको व्याख्या गर्दैमा तपाईँ धेरै ठुलो राजनीतिज्ञ हुनुभयो भने हुँदैन। राजनीतिक अवस्थाको व्याख्या विश्लेषण गर्नको लागि त्यसले राजनीतिमा होमिएकै हुनुपर्छ, राजनीतिक चेतनै भएको हुनुपर्छ। त्यस कारणले म व्यक्तिगत रूपमा बालकृष्णजीलाई भन्न खोजेको होइन, उहाँ जस्ता धेरै व्यक्तिहरू देखिए यसपालि कि रोडमा चाहिँ राजा ल्याऊ देश बचाऊ भन्ने, 2047 को संविधान लागू गर भन्ने, 2072 को संविधान खारिज गर भन्ने, तर त्यही 2072 को संविधानलाई अदालतमा गएर व्याख्या गर्ने भनेपछि कार्यान्वयनको दिशामा लाग्ने त्यस्ता प्रवृत्तिहरू पनि देखिए। केही पैसाका लागि होइन आफ्नो पेसासित सम्झौता गर्ने, पेसा र नीति भनेको छुट्टै कुरा हो, सिद्धान्त भनेको छुट्टै कुरा हो। पैसाको अगाडिमा, दामको अगाडिमा आफ्नो सिद्धान्त, आफ्नो नैतिकता बेच्नेहरू पनि केही देखिएका छन् रोडमा। त्यही क्रममा के देखियो भने राजनीतिक चेतना हराएका, राजनीतिक चेतना हराएका, राजनीतिक चेतना नै नभएका, राजनीतिक संस्कारहीन व्यक्तिहरूले के गरे भने आजको केपी ओलीको कार्यक्रमलाई केपी ओलीका कार्यकर्ता भन्दा बढी जो रोडमा देखिएका राजावादीहरू छन्, आफूले स्वघोषित राजावादीहरू भन्ने, तिनीहरू सामाजिक सञ्जालमा बढी सक्रिय भएको देखिएकै हो।
हो,
र जति बेला त्यही भएर
गोप्य रूपमा सर्कुलर पनि भएकै हो। त्यो मेसेजहरू छ, मेसेजहरू हामीसँग सुरक्षित छन्।
होइन गोप्य रूपमा सलुकरण केही पनि होइन, छैन।
तपाईँहरूको तपाईँ संलग्न नहुनु होला। धेरै राजावादीहरू त प्रधानमन्त्री केपी शर्मा ओलीको माघ 23 गतेको कार्यक्रममा जसरी भए पनि सहभागी हुन भनेर त्यो उर्दी जारी भएको हामीसँग स्क्रिनसटहरू छन्।
भन्दैछु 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 म त्यही भन्दैछु। यहाँनिर यतिसम्म गरे यो राजावादी कहलाउनेहरू नैतिक पतन होइन, पानी मरुवाहरूले यतिसम्म गरे कि राजालाई समेत मुछे, राजालाई समेत मुछेर, राजाको सचिवालयलाई समेत मुछेर के भनिए प्रचार चलाएको देखियो भने केपी ओलीसित पैसा लिएर, केपी ओलीसित दाम लिएर, केपी ओलीसित आशीर्वाद लिएर राजा भनौँ, राजा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रका सचिवालय, राजा ज्ञानेन्द्रका परिवारका मान्छेहरूको नामै संलग्न गरेर के गरियो भने म्यासेज आदान प्रदान गर्यो कि राजदरबारबाट राजाबाट हुकुम भएको छ 23 गते। तर त्यो सरासर गलत कुरा हो। त्यो कहीँ पनि केही प्रमाण छैन कि राजा वा राजाको सचिवालयको व्यक्तिले कसैलाई, कुनै पनि सङ्गठनका व्यक्तिलाई, कुनै पनि राजावादीलाई यो भनेको कि तिमीहरू ओलीलाई समर्थन गर भने त्यो छैन, त्यो वास्तविकता। तर यहाँ के देखियो भने पैसा लिएर, होइन, पैसा लिएर यो गुट र उपगुट, कुकुर र बाँदरको झगडा भनौँ, म त यो इन्डियन कुकुर र बाँदरको झगडा हेर्दैछु, मेरो विश्लेषणै त्यही हो। ओली र ओली गुट र प्रचण्ड गुटको झगडा भनेको त कुकुर र बाँदरको झगडा हो। कुकुरको के सेन्समा भन्यो भने कुकुरलाई हामी एउटा हड्डी फाल्छौँ नि, सिनो फालेपछि सिनो देखेपछि झप्टिन्छ नि, त तिनीहरूले पद र पैसाको लागि, पावरको लागि, परिवारवादको लागि, सत्ताको लागि त्यत्रो मान्छे मारे, अहिले पनि आन्दोलन गर्दैछन्। एक प्रवृत्ति त्यो छ। अर्को बाँदर किन भन्यो भने मैले बाँदर किन भन्यो भने बाँदरले जसरी आफ्नो घर पनि राख्दैन, अर्काको घर पनि रहन दिँदैन हो, ती दुई प्रवृत्तिका व्यक्तिहरूको बिचमा कुर्सीको लागि, पदको लागि भएको यो लफडा हो। र त्यसमा के गरियो भने राजावादी आन्दोलनमा सञ्चालित व्यक्तिहरू, विभिन्न ठाउँबाट घुसाइएका व्यक्तिहरू अब उदाङ्गो भए, तिनीहरूले यो कार्यक्रमको प्रचार प्रसार गरेका हुन्। मैले त अस्ति नै तपाईँकै इन्द्रेणी खबरमा भनेको थिएँ, यो केही पनि होइन। किनभने अब म कानुनीतिर जोड्छु, अब यसलाई जति कुरा गर्दा पनि त्यही हुन्छ। अर्को कुरा सबभन्दा संवेदनशील कुरा के हो भने सन्दीपजी, हामी आम नेपाली नागरिकले बुझ्नुपर्ने कुरा के हो भने दुईटा पाटो छ। अस्ति पनि मैले भनेको थिएँ इन्टरभ्यूमा, कुनै पनि व्यक्ति, त्यो प्रचण्ड होस्, माधव नेपाल होस्, झल्लु होस्, फल्लु होस् या सेरे होस्, जोसुकै होस्, संविधानमा लेखिएको छ सङ्घीय धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर। संविधानमा लेखिएको कुरालाई तपाईँले रोडमा आमसभामा भनेर कहीँ कार्यान्वयन हुन्छ? त्यो त कार्यान्वयन गर्नु भनेको त तपाईँले संविधानमा संशोधन गर्नु पर्ने हो। त्यो रोडमा कसैले भनेर हुँदैन नि। म पनि त भनिरहेको छु, एक त्यो त म जोड्दै त्यो सेकेन्ड पाटोमा जोड्दै
तर प्रधानमन्त्रीले त आज चेतावनीपूर्ण भाषामा भनिदिनु भयो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्छ केपी ओलीले भनेर त नसोचे हुन्छ भनेर भनिदिनु भयो।
एकदम मैले त अस्ति नै भने त्यो भन्छ नै ओलीले भनेर, म त्यतातिर जान्छु। सबभन्दा पहिला त के कानुनी पाटो के छ भने तपाईँले यो सङ्घीय धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारिज गर्नको लागि त सब दुईटा कुरा छ।
दुई तिहाई बहुमत चाहियो।
या त तपाईँले संविधान खारिज गर्नु पर्यो, संविधान खारिज भनेको पनि रोडबाट हुँदैन, त्यो प्रधानमन्त्री कार्यालयबाट हुन्छ होइन, त्यसको पनि छुट्टै प्रक्रिया छ। या दुई तिहाई बहुमतबाट गर्ने हो, दुई तिहाई बहुमतबाट गर्दाखेरि संसद हुनु पर्यो, संसद छैन। अर्को कुरा त्योभन्दा पनि यहाँ मूर्खहरू के छन् भने केही पढे लेखेका वकिलहरूले के भन्छन् भने 2072कै संविधानमा टेकेर पनि राज संस्था र हिन्दू राष्ट्र फर्काउन सकिन्छ भनेर पनि तर्क दिइरहेछन्। त्यो सरासर गलत कुरा हो। किनभने संविधान संशोधन गर्दाखेरि तपाईँले धारा उपधारा मात्रै संशोधन गर्न पाउनुहुन्छ। एकदम जटिल कुरा म भन्दैछु। तपाईँले संविधान संशोधन गर्नुभयो भने तपाईँले धारा र उपधारालाई मात्रै संशोधन गर्न पाउनुहुन्छ, तपाईँले संविधानको प्रस्तावनालाई संशोधन छुनै पाउनुहुन्न, संशोधन गर्नै पाउनुहुन्न। त्यो चाहिँ संविधानको प्रस्तावना चाहिँ असंशोधनीय हुन्छ, त्यो संशोधन हुँदैन। र 2072 को संविधानको प्रस्तावनामै लेखेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर, धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर। त त्यस कारणले गर्दाखेरि तपाईँले जतिसुकै धारा उपधाराहरूलाई परिवर्तन परिमार्जन गरे पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हटाउन सक्नुहुन्न। त्यो हटाउनको लागि यो संविधानै फाल्नुपर्छ, किनभने प्रस्तावना फेर्नुपर्छ र प्रस्तावना फेर्नको लागि संविधानै खारिज गर्नु, त्यो कानुनी पाटो। यहाँ त के छ भने डलर आएको छ, भारू आएको छ, पार्टीहरूबाट पनि पैसा आएका छन्, आफ्नो पेसा व्यवसाय चलेको छ, कोही डाक्टर लागेका छन् भने त्यसको क्लिनिक चलेको छ, त्यो क्लिनिकलाई पनि विभिन्न तरहले फन्डिङ गरिएको छ, वकिलहरूलाई पनि मुद्दा दिइएको छ होइन, त्यो दाम आएको छ, अनि त्यो हिसाबले सबैतिर छरिएर बसे, त्यो कुरा हो। त्यस कारणले यो के पनि ओहियात कुरा होइन।
भनेपछि ओलीका राजावादी वकिलहरू तीनजना सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, विष्णु भट्टराईलाई पनि त्यो दामा आएपछि चाहिँ यो सबै किसिमको पछि पोषण गरेर उहाँहरूले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ नि, त्यही परिणाम हो।
म व्यक्तिगत रूपमा उहाँहरूलाई भन्न चाहन्न, मेरो एकदमै सम्मानित व्यक्तिहरू हुनुहुन्छ, हामी सहकार्य गरेरै अगाडि बढिरहेका छौँ। म व्यक्तिगत रूपले उहाँहरूलाई भने होइन, म व्यक्तिगत रूपले उहाँहरूलाई भनेको होइन, तर जुन प्रवृत्ति देखियो, जुन प्रवृत्ति देखिँदैछ नि राजावादी आन्दोलनमा, म व्यक्तिगत रूपले विष्णु दाईलाई म धेरै सम्मान गर्छु, सुरेन्द्र भण्डारीजीलाई एकदमै सम्मान गर्छु, हामी सहकार्य गरेरै अगाडि बढिरहेको छौँ।
तर उहाँहरू पनि पर्नुहुन्छ
बालकृष्णजीलाई पनि म सम्मान गर्छु, उहाँको बौद्धिकतालाई म एकदमै सम्मान गर्छु, एकदमै सम्मान गर्छु म। तर त्यति मात्रै उहाँ तिनजना मात्रै त हुनुहुन्न नि राजावादी आन्दोलनमा, धेरै छन् नि। म समष्टिगत रूपमा भन्दैछु। म त्यहाँ त्यस्ता
होइन, तर यतिखेर प्रधानमन्त्रीको संसद विघटनको बचाउ गर्न त उहाँहरू तीनजना हुनुहुन्छ।
उहाँ तिनजना पनि जानुभएको छ, उहाँ तिनजना पनि जानुभएको छ। त्यही त भने अब पेसालाई अब के हुन्छ भने राजनीतिमा सिद्धान्त ठुलो हुनुपर्ने हो, सिद्धान्त ठुलो हुनुपर्ने हो। तपाईँले सिद्धान्तसित पेसालाई दाँच्नु भएन। तर यहाँ के देखियो भने
पेसा र सिद्धान्तमा त सिद्धान्तलाई
यहाँ चाहिँ सिद्धान्त ठुलो हुनुपर्ने हो। यहाँ के देखियो भने पेसामा सिद्धान्तमाथि पेसा चाहिँ हाबी भएको पनि देखिएको छ कतै न कतै। अब त्यो कुराहरू पछि गरौँला, त्यो अन्य अन्तर्वार्तामा। त्यो छ, अलिकति क्वेसन मार्क चाहिँ लागेकै हो जनताहरूले, मैले लागेको होइन, अब पब्लिकहरूले भन्दैछन् त्यस्ता कुरा कि 72को संविधान खारिज भन्ने र फेरि 72को संविधानमा टेकेर बहस गर्ने भनेर त्यस्ता कुराहरू उठिरहेका छन्, त्यतातिर नजाउँ अहिले। तर देखियो भनेपछि के बुझिन्छ भने अहिले लास्ट इभेन्टमा के बुझियो भने राजावादी आन्दोलनमा को एउटा समूह भनौँ न, एउटा झुन्ड, एक दुईवटा झुन्ड यस्ता पनि देखिए भने के देखिए भने तिनीहरूसित राजनीतिक चेतना छैन, राजनीतिक संस्कार छैन, राजनीतिक मनोवृत्ति छैन, हैन। हावाको भरमा एनालाइसिस गर्ने, हावाको भरमा विश्लेषण गर्ने,
राजावादी जति हावादारी त कोही पनि रहन्छन्, अब प्रमाणित भयो नि त।
सबै नै होइन, सबै होइन, सबै होइन, केही व्यक्ति, त्यही भन्दैछु, अधिकांश भन्न मिल्दैन,
अब अधिकांश व्यक्ति केही अधिकांश जसरी जसरी अहिले सामाजिक सञ्जालमा जताततै सेयर गरिएको त्यो पोस्टहरू गर्दाखेरि त त्यही देखियो।
सामाजिक सञ्जालमा देखियो त्यो, देखियो। त्यस कारणले गर्दाखेरि केही राजावादी व्यक्तिहरूमा त्यस्तो प्रवृत्ति देखिन गयो। त्यो चाहिँ यो आन्दोलनको लागि धेरै नराम्रो कुरा हो, किनभने तपाईँले सूक्ष्म रूपमा अध्ययन, अनुसन्धान, अनुशीलन, विश्लेषण नगरिकन तपाईँले एउटा मुभमेन्टमा लागेको, एउटा लक्ष्य लिएर हिँडेको व्यक्ति या समूह या सङ्गठन तपाईँ त्यसको ठिक विपरीत ध्रुवमा गएर तपाईँले एक्टिभिटी गर्दाखेरि यो समष्टिगत सम्पूर्ण आन्दोलनलाई प्रतिकूल असर पर्ने गरी गतिविधि देखियो। त्यस कारणले म के भन्न चाहन्छु भने राजावादी या राज संस्था समर्थक या हिन्दुत्व समर्थक व्यक्ति, संस्था, सङ्गठनहरूले एकदम गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने हुन्छ, आत्मविश्लेषण गर्नुपर्ने हुन्छ र आउने निकट भविष्यमा एकदम सचेत भएर बोल्ने र एक्टिभिटी गर्न सक्नुपर्ने हुन्छ। एउटा कुरा।
अब ठिक छ, आज आमसभाको विषयमा केपी शर्मा ओलीको विषयमा अलिकति जोडौँ न।
अब यतातिर अब म जाँदैछु।
जस्तो यसभन्दा अगाडि पनि पशुपति दर्शन लगायत सन्तलको पूजा अनि चितवनको राम मन्दिरमा गएर शिलान्यास लगायत विभिन्न गतिविधिहरू भइरहँदाखेरि चाहिँ अब यो आमसभापछि चाहिँ तपाईँहरूले कसरी हेर्नुभयो अब केपी शर्मा ओलीलाई?
एकदम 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 अब म त्यति जोड्दैछु। अब त्यो एउटा पाटो सकियो, मैले अघि नै भनेको थिएँ 3-4वटा कुरा छन् यसमा, दुईवटा कुरा हामीले सकायौँ। अब अर्को कुरा, अब यो उखान टुकेको कुरा गरौँ। म त उखान टुके भन्छु ओलीलाई, उखान टुके नै हो।
प्रधानमन्त्री हुनुहुन्छ उहाँ देशको।
म प्रधानमन्त्रीलाई गाली गरेँ होइन, प्रधानमन्त्री त सामान्य हो, सम्माननीय हुनुहुन्छ होइन, पुरै देशको प्रधानमन्त्री हो, देशकै प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई त मैले सम्मानै गर्ने हो होइन, म जोड्दैछु त्यतै। प्रधानमन्त्री र राष्ट्रपतिलाई त म सम्मान गर्छु किनभने देशको प्रधानमन्त्री हो। तर एउटा राजनीतिक दलको नेतृत्वकर्ता र त्यसभित्र रहेका प्रवृत्ति, चरित्र र क्रियाकलापलाई पनि त हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा, नेपालको संविधानले त्यो अधिकार दिएको छ जनतालाई, हामीले भोट दिएर पठाएको व्यक्ति हो, भले मैले भोट नदिएको, म त चुनाव बहिष्कार गरेर हिँड्ने मान्छे, मैले दिइनँ, मेरो परिवारले दिएन, तर दिएका छन् नि त जनताले। जनताले दिएको भोटबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको छ नि, जनतालाई अधिकार छ नि, तपाईँले गल्ती गरेको बेलामा तपाईँले गाली गर्ने, परेको बेलामा झापड पनि हान्ने, लापड पनि हान्ने, रोडमा तछार मछार पाडेर घसिट्ने पनि अधिकार छ नि त जनतालाई। किनभने त्यही ओलीजीले के भन्नुभएको छ भने सबभन्दा ठुलो न्यायाधीश, आजको पनि भाषणमा भन्दै हुनुहुन्थ्यो, सबभन्दा ठुलो न्यायाधीश के अरे नागरिक हो, जनता हो, त्यस कारणले चुनावमा जानुपर्छ भनेर भन्नुभएको छ नि त। अनि त्यो न्यायाधीशले त झापड पनि हान्न पाउनुपर्छ नि गल्ती गर्यो भने, त्यो सेन्समा मैले भने हो, मैले उहाँलाई गाली गरेँ होइन। अब रह्यो कुरा ओलीको एक्टिभिटी, मैले यही इन्द्रेणी खबरमा तपाईँकै माध्यमले, म त अरूको त धेरैमा ठाउँमा बोलेको छु म, तर तपाईँलाई नै म स्मरण गरौँ, यही इन्द्रेणी खबरको माध्यमले लास्ट इन्टरभ्यूमा पनि मैले के भनेको थिएँ भने यो सब नाटक नौटङ्की हो, यिनीहरू कुकुर पुछ्रे हुन् होइन। जसरी कि कुकुरको पुच्छरमा तपाईँले जतिसुकै घिउ दले पनि, जतिसुकै ढोङ्ग्रोमा सिधा ढोङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै हुन्छ नि, त्यहाँबाट ढोङ्ग्रो झिक्यो भने त्यो बाङ्गो निस्किन्छ क्या, त्यो सिधा निस्किँदैन त्यो होइन। त्यसरी नै नेपालका राजनीतिक दलका टाउकेहरू, शीर्ष नेतृत्व भनाउनेहरू, कहलाउनेहरू, ओलीजी लगायत सबै कुकुर पुछ्रेहरू हुन्, पाखण्डीहरू हुन्, भोलाइ र गराइमा फरक हुन्छन् यिनीहरूको। क्रान्तिकारी चिप्लो कुराहरू गर्ने, जनतालाई रन्न भुलमा पार्ने, देशलाई भड्कालोमा हाल्ने र आफ्ना पार्टीका झोलेर भेडाहरूलाई उचालेर जनतालाई दिग्भ्रमित पार्ने, अनि गोप्य कोठामा बसेर के भन्छन् भने नेपाली जनता भेडा हुन्, यतिसम्म गर्दो रहेछन्।
त्यहीको प्रवृत्ति र त्यही क्रियाकलापको तहत यो सबै जुन भइरहेछ नि, यो राम मन्दिरमा शिलान्यास गर्ने होइन, त कहिले भन्ने त्यो के अरे ठोडी बनेको राम जन्मेको ठाउँ हो होइन, त्यति बेला राम जन्मिँदाखेरि केपी ओली त्यही छेउमै थिए होइन, त्यो दिन पनि भन्न बेर लाउँदैन। म त यो पूर्व पुनर्जन्म हो यो मेरो, पहिला जन्ममा त म नै दशरथ थिएँ। केपी ओलीले त्यो दिन पनि आउन सक्छ। केपी ओलीले टक्क के भनिदिन्छन् भने म राति सुत्दाखेरि म पूर्व जन्ममा फर्केको थिएँ, राति मलाई स्वप्न आयो, पूर्व जन्ममा त म दशरथ थिएँ, त्यही भएर मलाई थाहा छ कि राम ठोडीमै जन्मेको हो भनेर पनि भन्न बेर लाउँदैनन्। कुनै दिन त यो पनि भन्छन् कि पशुपतिमा जुन बसहा छ नि, महादेवको वाहन बसहा नन्दी, पूर्व म त नन्दीकै स्वरूप हो पनि भन्न बेर लाउँदैनन्। किनभने यिनीहरूको आत्मा मरिसकेको छ, यिनीहरूको आत्मै छैन। किनभने यिनीहरू भ्रष्टाचार, दुराचार लगायतका जति पनि आचारहरू छन् नि, नकारात्मक आचार विचार र व्यवहारले यिनीहरूको मन मस्तिष्क दुर्गन्धित भइसकेको अवस्था छ।
ठिक छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले आज संहिता, धर्मनिरपेक्षता, राजसत्ताको विषयमा तपाईँहरूलाई स्पष्ट पारिदिनु भएको छ, पर्लङ्ग पारिदिनु भएको छ र भित्तैमा टाँस्ने गरी तपाईँहरूलाई पुर्याइदिनु भएको छ।
त्यस कारणले गर्दाखेरि मलाई होइन, म त स्पष्ट नै छु, म त्यतैतिर जाँदैछु, त्यतैतिर
तपाईँहरूको हैसियत औकात के रहेछ राजावादीहरूको, हिन्दूवादीहरूको भनेर उहाँले देखाइदिनु भएको छ प्रष्टसँग।
म त्यही
तपाईँहरूसँग त्यो किसिमको जनताको हुन त भन्नुहुन्छ अन्तर्वार्ता भाषणमा लाखौँ जनता हामीसँग छन् भन्छन्, लाखौँ जनता त ओली पक्षमा आज देखिए नि, सडकमा देखिए नि, तपाईँहरूलाई त भित्तामै पुर्याइदियो ओलीले।
एकदम एकदम म त एकदम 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 हामीहरूलाई पुर्याएनन्। त्यस्ता तिनीहरूबाटै प्रचालित व्यक्तिहरू, सञ्चालित व्यक्तिहरू जुन हामीसित टाँसिन आएका थिए नि, तिनीहरूलाई चाहिँ तिनीहरूको औकात देखाइदिएका हुन्। एउटा कुरा अलिकति म विश्लेषण गर्छु टाइम लिएर, त्यो गरेकै हुन्, हामीहरू सबैले पुर्याएका होइनन्, त्यो क्लियर हुनुहोस्।
ठिक छ, तपाईँहरू निर्णायक आन्दोलन निर्णायक आन्दोलन भन्नुहुन्छ, तपाईँहरूसँग त जनता पनि छैनन्, साथमा छैनन् भन्ने त अब स्पष्ट भयो नि त।
अब म जाँदैछु त्यतैतिर, म जाँदैछु, म त्यतैतिर जाँदैछु, होइन त्यो त म भन्दैछु त्यतैतिर जाँदैछु।
अब
पहिलो कुरा त्यो भ्रममा नरहुन् कोही कि पुरै राजावादी आन्दोलनलाई नै भित्तामा पुर्याइदिए भनेर, सिद्ध्याइदिए भनेर यदि कोही केपी ओलीले त्यस्तो सोचेका छन् भने केपी ओलीको लागि सबभन्दा ठुलो भुल हुन्छ त्यो र दिवा स्वप्न हुन्छ। पहिलो कुरा। एक मिनट रह्यो यो नारायण हिटीको अगाडिमा कार्यक्रम राख्नु, पशुपतिमा गएर त्यो सङ्कल्प पूजा गर्नु लगायतका जुन एक्टिभिटीहरू नौटङ्कीहरू देखिएको छ नि, त्यो गरेर उनी आफूलाई मोदी ठान्छन् भने र मोदीको बाटोमा हिँडेको ठान्छन् भने त्यो पनि उहाँको लागि ठुलो भुल हुन्छ। अब रह्यो राजावादी आन्दोलन, हो मैले पनि सुने पूर्व आतङ्कारी, के अरे पूर्व आतङ्कारी भन्छन् मान्छेले, म चाहिँ आतङ्कारी नै भन्छु। अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल भन्छन् होइन, नाम चाहिँ रामबहादुर थापा मगर होइन ओरिजिनल नाम, उहाँको नाम चाहिँ उपनाम चाहिँ बादल हो भन्छन्। अब आतङ्कारी नै हुन् नि त, आतङ्कारी पूर्व र वर्तमान हुँदैन। जस्तै कि राजा पूर्व हुँदैनन्, राजा राजै हुन्छन्, राजा रहेको बेलामा बाँचुन्जेल राजै हुन्छन्, त्यो पूर्व लेखिँदैन राजाको नाम
आतङ्ककारी शान्ति प्रक्रियामा आएर यहाँसम्म पुगिसक्यो, अहिले पनि आतङ्ककारी।
होइन, त्यो त होइन, आतङ्कारी नै हुन् नि, किनभने अहिले पनि अमेरिकाले आतङ्कवादी सूचीमै राखेका छन्, हटाएका छैनन् होइन, आतङ्कवादी सूचीमै राखेका छन्। गतिविधि पनि आतङ्कवादीकै हो। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदाखेरि हाम्रो 108 फिटको माला चुडाइदिए, लाठी हान्न लगाए, त्यहीको डिआइजी थिए फिल्डको कमान्ड गरिरहेको, त्यही डिआइजीले हामीलाई मलाई नै भनेको, डिआइजीले गृहमन्त्रीको ठाडो निर्देशनमा तपाईँहरूले कुटेको भनेर आरके मैनालीको खुट्टै भाँचिदिएको होइन र, मैले हानेको, मलाई हानेको लट्ठी आरके मैनालीले लागेको होइन, मैले यसरी तान्दा मलाई लागेन, उहाँलाई लाग्यो, अर्को हातले मैले रोकेको थिएँ होइन। आतङ्कारी नै हुन्। हिजो पनि त्यो बन्दीमा त्यो प्रचण्डहरूले त्यो तमासा गरेको हेर्नु भएन, आतङ्कवादी नै हुन् क्या तिनीहरू। तिनीहरूको चरित्र के, मैले अघि कुकुरको उदाहरण दिएको थिएँ नि, कुकुर र बाँदरको जसरी चरित्र परिवर्तन हुँदैन, तपाईँ घरमै राखेर राख्नुहोस्, जतिसुकै मासु भात दिनुहोस्, तर त्यसले बिस्टा भन्छ थाहा छ नि, दिशा टोइलेट भन्छ नि, त्यसले कुकुरले टोइलेट हेऱ्यो भने त्यो मासु छोडेर कुकुरले गुँ खान्छ क्या, त्यसको चरित्र हो त्यो, कुकुरले गुहै खान्छ। त्यस्तै यिनीहरूको चरित्र हो, यिनीहरू सुध्रिँदैन, आतङ्कवादी नै हुन् यिनीहरू। अहिले पनि आतङ्कवादी, हिजो पनि आतङ्कवादी, अहिले पनि आतङ्कवादी, बाँचुन्जेल आतङ्कवादी होइन। त ती आतङ्कवादीले बोलेको नारायण हिटीको अगाडिको एउटा क्लिप्स मैले स्मरण गरेँ। उसले के भन्यो भने, बादलले के भन्यो भने, राजालाई देखाउनलाई नारायण हिटीको अगाडिमा हामीले कार्यक्रम राख्यौँ भनेर त्यसले बोल्यो, मान्छु म। त्यसकारण म के भन्छु भने बादललाई, राजा त चुप लाएर बसेका छन् नि त, राजा त केही बोलेका छैनन्, राजा त एउटा नागरिकको हैसियतमा बसेका छन्, उनले बोल्दा पनि राजाले नागरिककै हैसियतमा बोलेका छन् होइन। राजाको त केही गतिविधि छैन, कुनै मञ्चमा पनि चढेका छैनन्, पूजापाठ गरेर बसेका छन्, घर परिवारमा रमाएर बसेका छन्। उसलाई खासै जनताको धेरै पिर लागेको बेलामा अलिकति बोलिदिन्छन् नागरिकको हैसियतले। अनि राजाले तिमीले किन देखाउनु पर्यो? पहिलो कुरा।
रह्यो कुरा राजावादी आन्दोलन हैन, राज संस्थाको समर्थक आन्दोलन, यो राष्ट्रभक्तहरूको आन्दोलनको सन्दर्भमा के भन्न चाहन्छु भने हामीले त मान्छे ओह्रालेकै छैन अहिलेसम्म हामीले मान्छे ल्याएका छैनौँ। यिनीहरूले जसरी त्यो भाडा दिएर, पैसा दिएर हैन, त्यो राजनीतिक नियुक्ति बाँडेर, देशको ढुकुटी समाप्त पारेर, देश नदी नाला वन जङ्गल बेचेर, बाहिरबाट पैसा तानेर, डोनेसन ल्याएर हैन, डलर भारू युवान के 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 ल्याउँछन् नि यिनीहरूले, त्यो गरेर जुन रमिता देखाइरहेछ रोडमा तमासा।
तपाईँहरूको आन्दोलन त पहाडको अगाडि तिल बराबर हुने भयो नि।
अब एकैछिन भन्दैछु म, त्यो तिल र पहाडको सेन्समा त्यही भन्दै थिएँ म त। ती यिनीहरूले त त्यसरी गरे, रमिता त देखाएकै हुन् हैन, नटङ्की गरेकै हुन्, त्यो त मान्नै पर्छ, माने हैन, देखाए। हामी त्यही पर्खेर बसिरहेछौँ कि यिनीहरूको औकात कति छ। के छ भने चाणक्यले पनि भनेको छ, कृष्णले पनि भनेको छ, युद्धमा के हुन्छ भने युद्धमा सम्पूर्ण शक्ति, युद्ध मैदानमा पुग्दाखेरि सम्पूर्ण शक्ति लिएर उफ्रि जानुपर्छ हैन, युद्ध मैदानमा जाँदाखेरि सम्पूर्ण शक्तिको सहित जानुपर्छ, नभए हार्ने सम्भावना धेरै हुन्छ। त्यस्तै विपक्षीको शक्ति नदेखिसम्म आफ्नो पुरै शक्ति देखाउनु हुँदैन। यो रणनीतिक कुरा हो। हामी अहिलेसम्म उनीहरूको शक्ति हैन, हामी तयार छौँ भन्दैछु म, त्यही भन्दैछु तपाईँको इन्द्रेणी खबरको माध्यमले।
भनेपछि अब त्यो तयारीमा बसिरहनु भएको छ तपाईँहरू।
मैले नै इन्द्रेणी खबरमा तपाईँलाई नै भनेको थिएँ, राजाले,
अब आजको आमसभापछि तपाईँहरूको रणनीति के अब?
त्यही भन्दैछु म, राजाले मानेन भने मैले भनेको थिएँ एक दिन यही तपाईँकै मिडियामा को माध्यमले, राजाले मानेन जबरजस्ती पनि श्रीपा चलाउँछु ज्ञानेन्द्रको टाउकोमाथि, त्यो भनेको थिएँ नि। आज पनि म भन्दैछु, हामी यिनीहरूको शक्ति देख्दै थियौँ, काङ्ग्रेसको शक्ति पनि देखियो, प्रचण्ड गुटको शक्ति पनि देखियो, उखानटुके गुटको पनि शक्ति देखियो हैन। र उखानटुकेले आज आफूले पनि बोले,
होइन, उहाँले भन्नुभएको छ इतिहासकै सबैभन्दा ठुलो सभा भयो यो भनेर।
त्यो अहिले आजसम्मको ठुलो सभा हो, त्यो मान्छु। मैले पनि भनेको थिएँ त्यो प्रचण्डको भन्दा 5-7 गुणा बढी मान्छे हुन्छन् भनेर तपाईँलाई पनि भने होइन मैले एक हप्ता पहिला। हो, त्यो एकदम मान्ने कुरा हो, अहिलेसम्मको सबभन्दा ठुलो सभा हो, मान्छौँ हामी। तर हामीले त देखाएकै छैनौँ नि, आजसम्मको हो, सही कुरा हो, तर हाम्रो अहिले देखाउने पाला बाँकी नै छ नि, बाँकी नै छ, त्यही भन्दैछु म। त्यस कारणले गर्दाखेरि अबको दिनमा होइन यिनीहरूको त सबैको शक्ति देख्यो नि, अब देखिने भनेको नेपाली जनताको शक्ति हो, राजाको शक्ति होइन। म राजाको शक्ति देखाउने भने होइन मैले। र राजाले शक्ति किन देखाउनु पर्यो? उसलाई आरामले, राजाले त आरामले बसिरहेछ नि त जनता भएर, उसलाई त देखाउनु नै छैन, उसलाई त राजा नै बन्नु छैन, ज्ञानेन्द्र सरकारले राजा बन्नु नै छैन। राजा त हामीले पो बनाउन थाल्यो त, नेपाली जनतालाई पो चाहिएको छ राजा, बुझ्नु भएन? नेपाली जनतालाई राजा चाहिएको छ, नेपाली नागरिकलाई राजा चाहिएको। अब देखाउने हो शक्ति। निकट भविष्यमा एक हप्ता मात्रै पर्खिनुहोस् तपाईँ। आज शुक्रबार
जम्मा एक हप्ता,
भन्दैछु म, आज शुक्रबार होइन, आजको शुक्रबार हो, एक हप्ता पर्खिनुहोस्, 23 गते होइन, आज माघ 23 गते शुक्रबार हो होइन।
आज 23 गते, माघ 23 गते शुक्रबार,
फाल्गुन 1 गतेसम्ममा, फाल्गुन 1 गते म डेट किटेर भन्दैछु, फागुन 1 गते शनिबार नयाँ महिनालाई हामीले स्वागत गर्दै गर्दा, नयाँ महिनालाई स्वागत गर्दै गर्दा, फाल्गुन 1 गतेलाई स्वागत गर्दै गर्दा नेपाली नागरिकहरूले, नेपालका देशभक्त जनताले अबको के गर्दैछ भनेर पुरै दुनियाँ देख्ने गरी हामी देखाउँछौँ, पुरै दुनियाँ चकित पार्ने गरी हामी देखाउँदैछौँ।
फागुन 1 गते शनिबार।
त्यो 1 गतेसम्ममा सबैले थाहा पाउँछ होइन।
धेरै देखाइसक्नु भयो तपाईँहरूले यसभन्दा अगाडि।
अहिलेसम्म त देखाएका हामीले त अहिलेसम्म साङ्केतिक कार्यक्रम गरेका छौँ, मैले पटक पटक भनेको छु, साङ्केतिक शब्द प्रयोग गरेको छु। अहिलेसम्म जति पनि हाम्रो अभियान भयो नि, जुनसुकै ब्यानरमा भएको होस्, विभिन्न ब्यानरहरूमा भयो, देशभरि नै भयो, धेरै ब्यानरहरू तल भयो कार्यक्रमहरू होइन। राज संस्थाको समर्थनमा, राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य पुनर्स्थापनाको लागि जति पनि कार्यक्रम भएका छन् त्यो साङ्केतिक कार्यक्रम मात्रै हो त्यो।
अब के गर्दै हुनुहुन्छ त्यो स्पष्टसँग बताइदिनु तपाईँले।
अब एकदम अब स्पष्टसँग भन्दै गर्दाखेरि हामी वेट एन्ड सीमा थियौँ, यो कुकुर र बाँदरहरूको लडाइँलाई एकदम सूक्ष्म रूपमा निहाल्दै थियौँ, यिनीहरूका गतिविधि पनि सूक्ष्म रूपले निहाल्दै थियौँ, देशी विदेशी शक्ति केन्द्रहरूलाई को पनि गतिविधि हामी निहाल्दै थियौँ। अब हामी स्पष्ट भइसकेका छौँ कि कसले के चाहँदैछ, कसले के गर्दैछ, कसलाई कहाँ उचाल्दैछ पछार्दैछ होइन। यति दिनसम्म आजसम्मको डेट मिटिङमा अब हाम्रो रणनीति हामीले सेट पहिल्यै गरिसकेका छौँ, हामीले सार्वजनिक गरेका छैनौँ। त्यही भएर भने फाल्गुन 1 गतेसम्ममा हाम्रो कार्यक्रम आउँदैछ। फाल्गुन 1 गतेभित्र, फाल्गुन 1 गतेभित्र सम्भवतः आउने हप्ताभित्र, आउने हप्ताको सुरुवातमै पनि हुनसक्छ, आउने सोमबार मङ्गलबारसम्म पनि हुनसक्छ। हाम्रो रोडम्याप क्लियर छ।
हामी रोडम्याप बनाइसकेका छौँ। 1 2 3 कसरी गर्ने, कसरी हान्ने, कसरी गर्ने र कसरी हान्ने, दुइटै कुरा हो। कसरी गर्ने कसरी हान्ने भनेर हाम्रो रोडम्याप क्लियर छ, हामी पुरै निष्कर्षमा पुगिसकेका छौँ हैन। त्यो आउने हप्ता, त्यो आइतबारको पनि हुनसक्छ, सोमबारको पनि हुनसक्छ, मङ्गलबारको पनि हुनसक्छ। भनेपछि नेक्स्ट विक जुन आउँदैछ त्यो नेक्स्ट विकमा हामी पुरै दुनियाँको सामनेमा हाम्रो कार्ययोजना लिएर आउँदैछौँ। हाम्रो आन्दोलनका गतिविधि पनि सार्वजनिक हुँदैछ, डे टु डेको, प्रत्येक दिन दिनको हैन, प्रत्येक दिनको कार्यक्रम हाम्रो आउँदैछ। र त्यो आन्दोलन रुक्दैन, छेकिँदैन र त्यो आन्दोलन तबसम्म रहन्छ जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन, जबसम्म हिन्दू अधिराज्य घोषणा हुँदैन, जबसम्म यो 2072 को संविधान फालिँदैन, जबसम्म नागरिकको सत्ता स्थापित हुँदैन, जबसम्म तबसम्म त्यो आन्दोलन रुक्दैन। र त्यो आन्दोलन अहिलेसम्म पुरा दुनियाँमा, म नेपालको मात्र, उसले त केपी ओलीले आज भन्यो यो नेपालको इतिहासको सबभन्दा ठुलो आमसभा हो भनेर, तर म तपाईँकै इन्द्रेणी खबरको माध्यमले म भन्न चाहन्छु, जो त्यो कार्यक्रम आजसम्म दुनियाँमा जति पनि परिवर्तनका कार्य आन्दोलन भएका छन् सबभन्दा भीषण आन्दोलन हुन्छ त्यो, र त्यो शान्तिपूर्ण आन्दोलन हुन्छ। त्यो प्रचण्डले आफू प्रधानमन्त्री बन्न र आफ्नो छोराछोरीलाई सत्तामा पुर्याउनको लागि जुन मान्छे मारे नि, 17,000 20,000 मान्छे मारे नि, त्यस्तो आन्दोलन हाम्रो हुँदैन। पुरै अन्तर्राष्ट्रिय मापदण्डको के
होइन, तर प्रचण्डले भनिसक्नु भएको छ फेरि पनि हिन्दू धर्मको कुरा, धर्मनिरपेक्षताको विषयमा, सङ्घीयताको विषयमा, राजसत्ताको विषयमा आयो भने हामी बाँकी राख्दैनौँ भनेर उहाँले भन्नुभएको छ।
प्रचण्डको त्यो त त्यही भन्दैछु म, एकदम एकदमै स्वागत छ, आउन भिडाउन भनेर
हामी त्यस विरुद्ध निरन्तर निरन्तर होइन निरन्तर लड्छौँ भन्नुभएको छ।
लडोस् न, लड्दा लड्दै मऱ्यो भने के गर्नु त? भिडबाट लड्न लागेकोलाई त राम राम भन्नु बाहेक अरू केही छैन, कहाँ थाम्न सकिँदैन होइन। त्यस कारणले हाम्रो जुन आन्दोलन
भनेपछि तपाईँले फागुनको जुन कुरा गर्नुभयो नि, फागुन 1 गते एक हप्ताभित्र भन्नुभयो, एक हप्ताभित्र त 23 गतेको कार्यक्रमको बिचमा फेरि प्रचण्ड समूहले त 28 गते कार्यक्रम पनि राखेको छ त।
भित्र एक हप्ताभित्र हाम्रो कार्बन त्यही भन्दैछु म, फेरि कन्फ्युजन भयो,
होडबाजी होडबाजी, ओली पक्ष, प्रचण्ड पक्ष, राजावादी पक्ष बिच तपाईँहरू बिच नि त्यो होडबाजीमा बसिरहनु भएको छ।
गर्न दिनुहोस् न। त्यो त कुकुर बाँदरको जुधाइ हो क्या त्यो, होइन होइन, त्यो होडबाजी होइन, त्यो फेरि कन्फ्युज हुनुभयो तपाईँ, कन्फ्युज नहुनुहोस्, क्लियर हुनुहोस्। त्यही मैले शब्द समात्नुहोस् न, मैले के भने प्रचण्डले जोसुकै बोलोस्, आज ओलीले भन्यो कि मैले यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि यो गरेँ त्यो गरेँ, त्यो बोलोस् न। अब एउटा कहावत छ नि हाम्रो तराईतिर, कहावत छ के भने हात्ती चले बजार कुत्ता भुके हजार, होइन। हात्ती बाटोमा निस्किँदा कुकुरहरू भुक्दै गर्छन् के, त्यो त्यतातिर हात्तीले पर्खेर हेऱ्यो भने त्यसको त्यो हात्ती हुँदैन, त्यो बोल्ने गर्छन्, बोल्छन्। अब कमिलाको मर्ने बेलामा प्वाख जन्मिन्छ, कमिलाको मर्ने बेलामा प्वाख जन्मिन्छ, त्यस्तो यो गणतन्त्रको अवसानतिर गयो गणतन्त्र, यो धर्मनिरपेक्षता अवसानतिर जाँदैछ। त्यस कारणले यसका जुन कर्ताधर्ताहरू, यसका के अरे निर्माता निर्देशकहरू, यसका स्पोन्सरहरू, यसका डाइरेक्टर प्रड्युसरहरू लगायत यसका एक्टरहरू त यी प्रचण्ड ओली देउबाहरू भइहाले होइन, यिनीहरू त एक्टर मात्रै हुन्, यिनीहरू डाइरेक्टर प्रड्युसर होइनन्। यिनका जुन डाइरेक्टर प्रड्युसरहरू जुन छन् नि तिनीहरू पनि आत्तिएको अवस्था छ। त्यसकारण यो मर्न लागेको कमिलाको प्वाख हो, निम्नै लागेको दियो हो होइन, त्यस्तातिर नजाउँ। हाम्रो कार्यक्रम मैले जुन भने त्यो के हो भने हामी माघ 1 गतेभित्र कार्यक्रम राख्दै छैनौँ।
तपाईँकै भाषामा भन्नुपर्दा कसरी श्रीपेच लगाइदिनुहुन्छ राजा ज्ञानेन्द्रलाई?
त्यही भन्दैछु म, त्यही भन्दैछु। फाल्गुन 1 गते मैले जुन भने नि, फाल्गुन 1 गतेभित्र हामी कार्यक्रम गर्दै छैनौँ, हाम्रो रोड म्याप सार्वजनिक गर्दैछौँ। अब क्लियर भयो? हाम्रो आन्दोलनको कार्यक्रम
होइन, फागुन 7 गतेबाट त प्रचण्डले भनिसक्नु भएको छ अब तेस्रो जनआन्दोलन सुरु भयो भनेर भनिसक्नु भएको छ, संयुक्त जनआन्दोलन सुरु हुन्छ अब भनेर।
गर्छन् नि, भिड्छन् नि रोडमा, अब त्यही भन्दैछु, त्यो त्यसलाई पनि म जोड्छु, त्यसलाई पनि म जोडेरै भन्छु, त्यही भन्दैछु,
अनि तपाईँहरू त त्यही अघि मैले भने नि पहाडको अगाडि तिल बराबर हुनुभयो।
त्यो त्यही त भन्दैछु, त्यही त त्यही विश्लेषण गर्दैछु म। फाल्गुन 1 गतेभित्रमा हाम्रो आन्दोलनको कार्यक्रम सार्वजनिक हुन्छ होइन। हामी कुन दिनबाट कसरी कहाँ कसरी गर्ने भनेर होइन, त्यो एकदम डे टु डेको कार्यक्रम आउँछ, हाम्रो संयुक्त कार्यक्रम आउँछ। संयुक्त कार्यक्रम जति पनि राष्ट्रवादी शक्ति देखिएको छ रोडमा, राष्ट्रभक्त शक्तिहरू देखिएका छन् रोडमा, ती सबैको सामूहिक कार्यक्रम आउँछ त्यसमा होइन। सामूहिकै कार्यक्रम हुन्छ, त्यो छुट्टा छुट्टै ब्यानरमा हुँदैन। अब छुट्टा छुट्टै गुट आज त्यसको भोलि त्यसको त्यसरी हुँदैन, सबैको कार्यक्रम एकैचोटि हुन्छ। र त्यो कार्यक्रम भनेको काठमाडौँ केन्द्रित र पुरै देशभरिको जति पनि प्रमुख सहर छन्, जति पनि जिल्ला छन्, 77वटा जिल्ला, 7वटा प्रदेश होइन, प्रत्येक गाउँपालिका, प्रत्येक वाडा केन्द्रित कार्यक्रम हाम्रो आउँदैछ र एक साथ आउँछ एक दिन। अब काठमाडौँमा जसरी कि हामीले यहाँ आज कार्यक्रम गर्दैछौँ भने 77वटा जिल्लाको प्रत्येक गाउँपालिकामा त्यही दिन त्यही कार्यक्रम हुन्छ। अब क्लियर भयो? त्यसरी आउँदैछ हाम्रो कार्यक्रम आन्दोलनको। रह्यो तपाईँले तिल र पहाडको जुन तुलना गर्नुभयो नि, एउटा भनाइ पनि छ, ऊँट पहाड के नीचे ऊँट,
ओलीले संसद विघटन गर्दाखेरि प्रचण्ड माधव पक्षले जुन किसिमको बवन्डर मचाइरहेका छन्, बन्द गयो, बन्दमा जुन किसिमको अराजक गतिविधि देखाइरहेका छन्, अब तपाईँहरू राज संस्था हिन्दू अधिराज्यको कुरा बोकेर आउँदा उनीहरू चुप लागेर बस्ने अवस्था आउँछ, द्वन्द्वतर्फ धकेलिँदैन अब मुलुक?
त्यही भन्दैछु। मैले त अस्ति पनि तपाईँकै इन्टरभ्यूमा आजभन्दा 2 महिना अगाडि भनेको थिएँ र आज पनि भन्दैछु, त्यो कार्यक्रम ल्याउँदै गर्दा हामीले त्यसमा हाम्रो बन्दको कार्यक्रम हुँदैन, सुरक्षाकर्मीको वर्दी च्यात्ने कार्यक्रम हुँदैन, सुरक्षाकर्मीलाई लौडो हान्ने कार्यक्रम हुँदैन, सुरक्षाकर्मीलाई ढुङ्गा हान्ने कार्यक्रम हाम्रो हुँदैन, सार्वजनिक सम्पत्ति हिनामिना के अरे तोडफोड गर्ने कार्यक्रम हाम्रो हुँदैन, बस यातायात नागरिकलाई दुःख दिने कार्यक्रम हाम्रो हुँदैन। हाम्रो कार्यक्रम भनेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पूर्णतः शान्तिपूर्ण कार्यक्रम हुन्छ। भनेपछि हामी कालोपट्टि बाँधेर 2-4 लाख मान्छे रोडमा निस्क्यौँला, होइन? के अरे अनसनमा बस्दाखेरि एकैचोटि पुरै देशभरि अनसनमा होला, होइन? गाउँपालिकाको वाडादेखि लिएर काठमाडौँकोसम्म, होइन? त्यस्तो त्यस्तो कार्यक्रमको प्रवृत्तिहरू हुन्छ, हाम्रो परिकार त्यो भनौँ न सेड्युल हुन्छ त्यो हो। रह्यो प्रचण्डले भुकेको कुरा, बोलेको होइन भुकेको कुरा, त्यहाँनिर के छ भने सिम्पल कुरा, यो 24 घन्टा पनि बित्या छैन, 12 घन्टा पहिलाको कुरा हो, हिजोको कुरा हो। के देखियो भने बन्द गर्ने, जनता चाहिँ मोटरसाइकलमा हिँड्दाखेरि जनताको मोटरसाइकल थुतेर आगो लगाउने, ट्याक्सी चालक सहित ट्याक्सीमा आगो लगाउने, एउटा डोकोमा तरकारी बेचिरहेको आमालाई रोडमा तछार मछार पार्ने, होइन, तरकारी रोडमा फाल्ने सडकमा, होइन?
यी त फेक तस्बिरहरू सेयर गरिएका छन् त्यसमा।
सुन्नु न, सुन्नु, भन्दैछु म। त्यसपछि र आफू चाहिँ त्यही आफैले घोषणा गरेको कार्यक्रमको निरीक्षण गर्न जाँदाखेरि 4 करोडको प्राडोमा ल्यान्ड क्रुजरमा चढेर जाने, होइन, जसको चप्पल लगाउने
भने जनतामा पर्न गएको असुविधाप्रति त माफी मागिसक्यो नि प्रचण्ड माधवले।
मान्छे काटेर यदि मान्छे काटेर, म प्रचण्डलाई तपाईँकै माध्यमले सोध्न चाहन्छु, म मान्छे काटेर माफी माग्दाखेरि यदि माफ पाइन्छ भने म न्यायालयले पनि भन्न चाहन्छु, यो केपी ओलीलाई पनि भन्न चाहन्छु, म पनि पाउनुपर्छ मान्छे मार्न, म प्रचण्डलाई काट्न चाहन्छु। के मलाई राज्यले दिन्छ? राज्यले मलाई अनुमति दिन सक्नु पर्यो नि त। ठिकै छ, म प्रचण्डलाई काट्छु घाँटी म आफ्नै हातले, अनि म माफी माग्छु, सार्वजनिक रूपमा माफी माग्छु, मैले गल्ती गरेँ, एकचोटिलाई माफी मैले पाउँछु त? पाउँदिनँ नि। नैतिकताको कुरा गर्नु पर्यो नि। मान्छे मार्ने, बन्द गर्ने, हिनामिना गर्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने अनि माफी माग्ने, लाज मरुवाहरू, लाज नभएका जनताले अब बुझिसके यिनीहरूको। त्यही कारणले जब हाम्रो आन्दोलन हुन्छ र हाम्रो आन्दोलनमाथि यिनीहरूले यदि हस्तक्षेप गर्यो भने प्रचण्डले जुन बोलेको छ नि हिजो कि हामी छोड्दैनौँ बाँकी, यिनले के छोड्छ? पहिला यिनीहरूले पहिला आफ्नो लुक्ने बाटो खोजोस्, सेफ स्थान खोजेर बस प्रचण्ड भनेर तपाईँकै इन्टरभ्यूको माध्यमले म भन्न चाहन्छु प्रचण्डलाई, पहिला आफ्नो टाउको कसरी बचाउँछौ, आफ्नो ज्यान कसरी बचाउँछौ, त्यतातिर अब लाग तिमीहरू। जति पनि यो गणतन्त्र र सङ्घीयता र यो धर्मनिरपेक्षताको वकालत गरेछन्,
होइन, ओलीले पनि भनिदिनु भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र माफ्न नसोचे हुन्छ।
उहाँसित पनि काउन्टर गरिन्छ नि त। मैले प्रचण्डलाई मात्रै भने होइन, म त्यही भन्दैछु, जति पनि यो धर्मनिरपेक्षता गणतन्त्रको वकालत गरिरहेका जति पनि छन् नेपालभित्र रहेका नेपाली अनुहार भएका विदेशी दलालहरू, नेपाली अनुहार भएका नेपालका नागरिकताधारी पासपोर्ट बोक्ने अनि विदेशीको दलाली गरेर चुलो चौका गर्ने जति पनि छन्, तिनीहरूले आफ्नो सुरक्षा खोज्नतिर लागे हुन्छ। किनभने हाम्रो जुन आन्दोलन आउँछ र त्यतातिर हामीसित जोडी खोज्ने काम भयो, प्रतिकार गर्ने काम भयो, ढुङ्गामुढा कार्यक्रममा हाम्रो गर्नेतिर यिनीहरू लागे भने हामी त सिधा हमला गर्छौँ। भनेपछि नेपाली नागरिक, हामी भनेपछि नेपाली नागरिकलाई अब यिनीहरूले बाँकी राख्दैन। र त्यो भन्ने दिन पनि म तोकेर भनिदिन्छु, आउने फाल्गुन महिनाभित्र नेपालमा राज संस्था पनि स्थापित हुँदैछ नागरिकको बलमा। तोकेर राख्नुहोस् तपाईँ।
तपाईँ होसमा हुनुहुन्छ?
म पुरै होसमा छु, म यिनीहरू जस्तो गाँजा र भाङ खाँदिनँ। सुन्नुहोस् सन्दीपजी, म प्रचण्ड जस्तो 15 लाख भारूको घडी लाउँदिनँ। म हेर्नु, मेरो हातमा घडी छैन। म 15 लाखको घडी लाउँदिनँ, 50 लाखको पलङमा सुत्दिनँ, 25 करोडको महलमा बस्दिनँ। सुनको कचौरामा चिकन तन्दुरी खाँदिनँ म, सुनको थालमा म मटन बिरयानी खाँदिनँ म। मेरो अहिले पनि भान्सामा गएर हेर्नुभयो भने दाल भात र साधारण तरकारी नै पाउनुहुन्छ तपाईँले, हैन? तपाईँलाई मैले आजसम्म तपाईँ मेरो कोठा अन्तर्वार्ता लिन आउनु भएको छ कतिचोटि, तातो पानी बाहेक मैले केही पुछा सोधेको छु अहिलेसम्म? तातो पानी बाहेक त केही अफर गरेको छैन नि। हो, हामी नेपाली नागरिक हौँ। त्यस कारणले
अनि त्यो सम्भावना नै नभएको विषयलाई उठाइराख्नु भएको छ।
म भन्दैछु, तपाईँ लेखेर राख्नुहोस्, फाल्गुन महिनाभित्र धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जाँदैछ, खारेज हुँदैछ। जनताले सडकबाट खारेज गर्छ र राजा सहितको हिन्दू अधिराज्य फाल्गुन महिनाभित्र घोषणा हुन्छ र फाल्गुन महिनाभित्रै श्री 5 ज्ञानेन्द्र सरकारको राज्याभिषेक नागरिक स्तरबाट हुन्छ र त्यो कार्यक्रममा 50 लाख जनताले सहभागिता जनाउँदैछ, नोट टाउको गनेर। यदि कसैको क्षमता छ भने मान्छे गर्न आए हुन्छ, मेरो च्यालेन्ज छ।
50 लाख जनता।
50 लाख जनता सहभागी हुँदैछ, बच्चादेखि बुढासम्म, यही फागुन महिनाभित्र यही काठमाडौँमा। र त्यो मान्छे हामी ल्याउँदै छैनौँ। सबैले आफ्नो भाडा तिरेर, गाडी भाडा तिरेर बाहिरबाट आउने, किनभने 60 लाख लगभग 70-80 लाख जनसङ्ख्या काठमाडौँकै छ नि। 70-80 लाख त जनसङ्ख्या काठमाडौँकै हो, अनि 50 लाख कुन धेरै कुरा भन्थेँ मैले, ठुलो कुरा होइन नि। र त्यो कार्यक्रममा सहभागिता जनाउनका लागि देशभरिबाट हामीले पाइरहेछौँ खबर।
अनि तपाईँ आफै भन्नुभएको छ माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा यतिका जनता सहभागी गराउन त्यो ठुलो समय लाग्यो भनेर।
के भन्नु न?
अनि फागुनको कुरा, फागुन त नजिकै छ, एक हप्तामा फागुन सुरु हुँदैछ, त्यो तयारी छ तपाईँहरूको?
अब एक हप्तापछि फाल्गुन सुरु भइहाल्छ। त्यही भन्दैछु म, तपाईँले त्यही त सम्झ म भन्दैछु, बुझ्नुभयो? अब यिनीहरूले त किन समय लाग्छन् भने यिनीहरूलाई त पैसामा ल्याउने हो नि मान्छे। यिनीहरूले ल्याउने मान्छे भनेको त विभिन्न प्रलोभन देखाएर, विभिन्न चाप्लुसी गरेर, तिता मिठा कुरा गरेर, चर्का चर्का कुरा गरेर, अनि त्यसपछि रक्सी जाँड यताउति खुवाएर ल्याउने हो यिनीहरूले त, होइन? हामीले के गर्दैछौँ भने हामी मान्छे ल्याउँदै छैनौँ। म त एक्लै हुने हो नि, म त एक्लै जाने हो, बुझ्नु भएन कुरा? म त एक्लै जाने हो नि। हो, त्यसरी जसरी मैले भन्दैछु म एक्लै जाने हो, त्यसै गरी म एक्लै जाने हो भनेर 50 लाख मान्छे आउँदैछ। र हो, र त्यो भनेको त्यो कसैको तयारीमा होइन, त्यो तयारी भनेको जनता स्तरबाट तयारी छ।
50 लाख
खुलेर भनिदिन्छु म, जनता स्तरबाट तयारी छ। काठमाडौँबाट बाहिरबाट आउने मान्छेहरू आफैले भाडा तिर्छन्, गाडी भाडा तिर्छन्। काठमाडौँमा जसको इष्टमित्रहरू छन् त्यसको कोठामा गएर बस्छन्, चिउरा नुन खान्छन्, या कसैले मासु खुवायो भने मासु खालान्, होइन? मतलब इष्टमित्र होइन, मेरै सम्बन्धित मान्छे आयो भने मेरो जो क्षमता हुन्छ त्यो अनुसारले म आफ्नो कोठामा राख्छु, होइन? यदि कसैको रिलेटिभ काठमाडौँमा छैनन् भने तिनीहरूले होटल बुक गरिरहेको अवस्था छ, धर्मशालाहरू बुक गरिरहेको अवस्था छ।
त्यो बुकिङ हुन थालिसक्यो अहिलेदेखि।
छोडिदिनुहोस् न कुरा, मैले त भने नि फाल्गुन 1 गतेपछि सबै कुरा थाहा पाउनुहुन्छ, यहाँ रोडमै देख्नुहुन्छ तपाईँले। त्यो मनोज झाले र कसैले त्यो गरेर गर्ने कुरा होइन, त्यो नागरिक स्तरको तयारी हो। त्यो हाम्रो तयारी होइन, त्यो कन्फ्युजमा नहुनुहोस्, हाम्रो तयारी होइन। हामी त त्यहाँ गएर उहाँहरूले भन्नुभयो भने मनोजजी हामीहरूलाई सम्बोधन गरिदिनुहोस्, होइन, के गर्ने? त्यति बेला हामीले गएर हामीले बुझेको कुरा उहाँहरूलाई भनिदिने हो। अब जनतालाई बुझाउनु पर्दैन के सन्दीपजी, जनता बुझिसके, जनता जागरुक भइसके, जनता आफै निर्णय गर्ने क्षमतामा पुगिसके। यहाँ विदेशबाट कल आएर रिमोट कन्ट्रोलबाट केही हुनेवाला छैन अब।
तर अहिले ओलीकै आमसभाको विषयमा कुरा गर्दाखेरि हामी पनि जनता माझमा हामी पनि कुराकानी गर्दा अथवा रिपोर्टिङ गर्दाखेरि चाहिँ ओलीले हिन्दू राष्ट्र चाहिँ घोषणा गर्दै हुन्थ्यो त भनेका थिए, धेरै जनताको अपेक्षा त्यो थियो।
हो भने हो थियो। तर आज ओलीले के गरे? हिन्दूहरूलाई क्रिस्चियन बन्नुहोस् भनेर आह्वान गरे, होइन? आज सम्माननीय, हाननीय, सम्माननीय र हाननीय पनि भन्छु म उहाँलाई, सम्माननीय हाननीय श्री श्री 108 श्री महाराज धीराज सरकार ओलीजीले, केपी शर्मा ओलीजीले त्यहाँ नारायणहिटीको आमसभाबाट, त्यहाँ नारायणहिटीको ढोकामा बनाएको त्यो मञ्चबाट त भन्या हो नि नेपाली जनतालाई, तिमीहरू भेडा हौ। नेपाली जनतालाई सिधै भनेको हो त्यसले। मेरो बुझाइ है, मैले पढेको र मैले उसको भाव, ओलीले बोलेको कुरा, बादलले बोलेको कुराको भाव चाहिँ के हो त, म भाव त्यत्रो कार्यक्रमको म एउटा सानोमा एक लाइनमा विश्लेषण गर्ने हो भने मैले के भाव बुझेको छु भने तिनीहरूले के भने भने त्यहाँबाट नेपाली जनता तिमीहरू भेडा हौ, हामी चाहिँ गोठाला हौँ। ओलीले सिधै भनेको नेपाली जनतालाई, तिमीहरू भेडा हौ, हामी गोठाला हौँ र हाम्रा प्रभुहरूले बाहिरबाट जुन म्यासेजहरू दिन्छन् त्यो तिमीहरू कहाँ पुर्याउने हो, तिमीहरू चाहिँ क्रिस्चियन बन, यो नेपाल चाहिँ क्रिस्चियन राष्ट्र हो हैन। त्यस कारणले गर्दाखेरि तिमीहरूले जे अपेक्षा राखेका छौ राजा ल्याउने, हिन्दुत्व ल्याउने हैन, धर्मसापेक्ष राष्ट्र बनाउने, वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्ने लगायतका कुराहरू तिमीहरूको जुन जन आकांक्षा छ तिमीहरू त्यो त्याग देऊ। तिमीहरू हाम्रा के अरे ऊ हौ, रैतीहरू हौ, म चाहिँ राजा हुँ, त्यही भएर म यो नारायण हिटी अगाडिबाट तिमीहरूलाई निर्देशन दिइरहेको छु, त्यतातिर तिमीहरू नलाग, हामीलाई भोट देऊ, हामीलाई कर देऊ र त्यो भोट र दिएको भोट र करबाट हामी महल बनाउँछौँ, आफ्ना आफ्ना छोराछोरीहरूलाई विदेश पठाउँछौँ, महिनै पछि 20-20 करोडको गाडी किन्छौँ, हेलिकप्टर किन्छौँ हैन, सुनको प्यान भएको टोयलेटमा टोयलेट गर्छौँ, दिसापिसाब गर्छौँ, सुनको चम्मचले खान्छौँ, त्यसको लागि तिमीहरू भोट र कर तिर्देऊ भनेर त्यसको लागि त्यसले आह्वान गरेको। त्यो पुरै कार्यक्रमको त्यो विश्लेषण हेर्नु भने त्यो आमसभा थियो के, त्यो आमसभा होइन, त्यो चुनावी सभा हो। सन्दीपजी, मैले तपाईँकै च्यानलको माध्यमबाट मैले एक दिन भनेको थिएँ, यो जे पनि नटङ्कीहरू भइरहेछन् त्यो सबै नौटङ्की भनेको त्यो चुनाव प्रचार प्रसार हो। आफ्ना आफ्ना तरिकाले, त्यो बाबुराम होस्, जसपा होस्, जोसुकै होस्, सबैले आफ्नो आफ्नो तरिकाले चुनाव प्रचार गर्दैछन् होइन। किनभने यिनीहरूले त 15 वर्षमा केही पनि गरेनन्, 15 वर्षमा त केही पनि गरेनन् यिनीहरूले। अनि त अब जनताले त लात्ताले हान्ने हो भोट माग्न जाँदाखेरि होइन। अब यिनीहरूलाई त नयाँ इस्यु चाहियो, त्यस कारणले आफ्नै शैलीमा म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर्नु भनेर सबैको सहमतिमा यो नटङ्कीहरू भइरहेका छन्। र यो नटङ्कीको स्पोन्सर र फाइनेन्सर अन्तै छ।
कहाँ छ
भारत एउटा चारवटा डाइरेक्टर प्रड्युसर छन् क्या यहाँ, एउटा भारत भयो, एउटा युरोपियन युनियन होइन, एउटा अमेरिका र एउटा चाइना। यो चारवटा निर्माता निर्देशकहरू हुन्। यिनीहरूको नाटक नटङ्कीको निर्माता निर्देशक भनेको यो चारजना, चारवटा शक्ति केन्द्र हैन, अमेरिका, भारत, युरोपियन युनियन र चीन। यो चारवटा निर्माता निर्देशकले आफ्नो स्वार्थमा यिनीहरूलाई परिचालन गरेका छन्। अब यिनीहरूलाई त पनि चाहियो। अब स्विस ब्याङ्कमा त कति के कस्तो छ भनेर आएकै हो, तपाईँहरूकै मिडियाले लेख्या हो कस कसको के के छ भनेर। पहिला तिनीहरूले राजालाई भने, छानबिन गर्दाखेरि त सुक्को पाएनन्, बाहिर देशैभित्र पाएनन्, बाहिर त के पाउनु होइन। तर यिनीहरूको त प्रमाणितै छ, हामी निकाल्दैछौँ। अब यिनीहरूको सम्पत्ति मात्रै हामीले सिज गऱ्यो भने यो देशलाई 15-20 वर्ष पुग्ने जति छ यिनीहरूसित, देशैलाई 15-20 वर्ष धान्न सक्ने सम्पत्ति बनाइसके यिनीहरूले। भनेपछि यिनीहरूले चुनाव प्रचार गरेको के। र आजको जुन आमसभा थियो त्यो आमसभालाई मैले एउटा सामाजिक सञ्जालमा, आफ्नै सामाजिक सञ्जालमा के लेखेँ भने उखान टुक्केको भेडे सम्मेलन, भेडा सम्मेलन भनेर भनेको छु क्या मैले।
यो आमसभा र भेडा सम्मेलन?
आजको आमसभाको यो भेडा सम्मेलन हो। यो आजको कार्यक्रम जुन थियो नि, यो झोलेहरूको र भेडाहरूको सम्मेलन हो यो हैन। र त्यो गोठालोले आयोजना उखान टुक्के नाम गरेको गोठालोले, उखान टुक्के नाम गरेको गोठालोले आयोजना गरेको यो झोले र भेडाहरूको सम्मेलन हो। र त्यो भेडा सम्मेलनबाट यिनले के भन्यो भने सम्मेलन गराए भेडा सम्मेलन। र यसले के गर्यो भने पुरै देशभरिका जनतालाई यिनीहरूले के भन्थ्यो भने तिमीहरू भेडा हौ, तिमीहरू के अरे क्रिस्चियन भइसक्यौ, तिमीहरू हिन्दू होइनौ, तिमीहरूलाई मैले ठेक्का लिइसकेँ, हैन, सबैलाई भन्थे। मैले जे भन्छु त्यो तिमीहरूले मान्नै पर्छ, किनभने म श्री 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 108 श्री हो, महाराज धिराज सरकार होइन। यहाँ त यिनी महाराज धिराज सरकार हुन्, यिनीहरूलाई त जनताले कर र भोट मात्रै दिने अधिकार छ। यहाँ जनताले केही अपेक्षा नगरे हुन्छ, र जुन जनताले अपेक्षा गर्छन् तिनीहरूले यिनीहरूले गोली हानिदिने हो। त्यो देखिएको छ नि, देखियो नि। आफू सत्तामा हुँदाखेरि सबै ठिक, सत्ताबाट बाहिर जाँदा पनि त्यही, अब भोट दिँदा पनि त्यही गर्ने, कर तिर्दा पनि त्यही गर्ने, चुस्ने देश र जनतालाई। अनि सत्ताबाट बाहिर गएपछि हिजो जुन गर्यो नि प्रचण्डले, त्यही त गरे हो नि। भनेपछि यहाँ के छ भने अब जनताले नेता नमारिकन देश बन्दैन, क्लियर भइसक्यो। जबसम्म यिनीहरूलाई जनताले कट्ठालो समातेर घाँटी च्यापेर रोडमा पछार्दैनन् तबसम्म यो देश बन्दैन, किनभने यिनीहरूलाई फाल्नुपर्छ। र यिनीहरू बाँचुन्जेल जति पनि छ नि यो गोठालाहरू, यो गोठालाहरू देशमा रहुन्जेल बाँचुन्जेल नेपाल बन्दैन, नेपाली बाँच्दैनन्। त्यस कारणले गर्दाखेरि नेपाली जनता सचेत हुनुपर्छ र अब यो मिसनमा लाग्नुपर्छ। हाम्रो त भनाइ एकदम स्पष्ट छ।
होइन, यो बिचमा नि अब सेनाको भूमिका के? सेनाले केही दिन अगाडि मात्रै अभ्यास गर्यो, बन्दको दिनमा पनि सडकमा बख्तरबन्द गाडीहरू निस्के, जनताले अब सैनिक शासन पो लागू हुने हो कि भनेर त्यतातर्फ पनि सोचिरहेका छन्।
एकदमै एकदमै सेन्सिटिभ प्रश्न उठाउनु। यसमा दुईटा कुरा छ सन्दीपजी।
सेनाको भूमिका अब के हुन्छ?
सेनाकोमा म भनिरहेको छु, दुईटा कुरा छ। एउटा कुरा के हो भने वास्तविकता। वास्तविकता के हो भने मैले बुझेको र मेरो सम्पर्क भएसम्मको कुरा म एनालाइसिसको हिसाबले के छ भने सेना माओवादी जनयुद्धपछि एक किसिमले जुन यो शान्ति प्रक्रियापछि सेनालाई खोरमा थुनियो होइन। सेना आज 15 वर्षदेखि एक किसिमले कामै नलाग्ने गरी राखिएको छ र सेनालाई त्यसरी तपाईँले एउटा 15 वर्ष भनेको दुई युग भन्छु म क्या, 10 वर्षको एउटा युग मान्छु म व्यक्तिगत रूपमा। 1.5 दशक भयो, 1.5 दशकदेखि सेना चाहिँ एकदम खाने र सुत्ने काम मात्रै गरे सेनाले कि त्योभन्दा बाहेक केही पनि गरेनन्। त सेनाले यदि एक्सर्साइज,
बाटो बनाइरहेको छ नि ठाउँ ठाउँमा।
त्यो व्यावसायिक कुरा हो, त्यो त्यतातिर नजाउँ अहिले। अनि त्यो सेनालाई यदि सेनाले एक्सर्साइज गरेन भने हतियारलाई हामीले त्यसमा बाहिर ल्याएनौँ भने त्यो राख्दा राख्दै त्यो खराब हुन्छ क्या होइन, त्यो जङ्ग लाएर जान्छ, त्यो बिज लाग्छ त्यसमा, अन्त खिया लाएर त्यो सकिन्छ त्यो। त सेना भनेको पनि त्यही हो, हतियारै हो सेना भनेको। अनि सेनाले एक्सर्साइज गर्न पाउने कि नपाउने आफ्नै देशमा, अनि त्यो सैनिक नियमित अभ्यास हो, वास्तविकमा चाहिँ त्यही हो। तर त्यहाँ फेरि धेरै ठुलो तर छ क्या, मैले अघि नै भने नि कि जबसम्म नेपाली नागरिकले नेता मार्ने आँट गर्दैनन्, नेताको घाँटी न्याक्ने काम गर्दैनन्, नेताको कठालो समातेर रोडमा पछार्ने काम गर्दैनन्, तब देश बन्दैन भनेर भने नि। त्यसै गरी मेरो भनाइ के छ भने यो देश, मैले मञ्चमा पनि भन्ने गरेको छु, नेपाल एकीकरण या नेपाल निर्माणमा तीनवटा शक्ति महत्त्वपूर्ण छ। एउटा राज संस्था शाहवंश, दोस्रो सेना, नेपाली सेना भनौँ, शाही सेना भनौँ, सेना, र एउटा नेपाली नागरिक। यो तीनवटा शक्ति मिलेर यो नेपालको निर्माण गरेका हुन्। र यो तीनवटै शक्तिलाई यो विगत 30-32 वर्षमा के गर्यो भने वैदेशिक चलखेल, वैदेशिक डलरको प्रभावमा पारेर यो तीनवटा शक्तिलाई तीनतिर पार्दै के, तीनतिर पार्यो, जसको कारण हामी यो अवस्था भोग्दैछौँ। आज प्रति व्यक्ति नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ। हुन त यिनीहरूले 47,000 समथिङ भन्दैछ, होइन, त्यो गलत तथ्याङ्क हो, म प्रमाणित गर्न सक्छु। 1 लाखभन्दा प्रति नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण छ अहिले। देशको अवस्था के छ त्यो भन्ने साध्य छैन। त्यस कारणले अब यो तीनवटै शक्ति एक ठाउँमा आउनुपर्छ। मैले अस्ति एउटा बानेश्वर सभामा पनि मैले के भनेको थिएँ भने राजा नागरिकको कित्तामा आउनुपर्छ। अनि कति मान्छेले के भने यसले राजा ल्याउने पनि भन्छ, अनि राजालाई नागरिक कित्तामा पनि आउनु भन्छ, यसले राजाले नागरिक बनाउन खोज्यो भनेर भन्छन् क्या कतिले। त्यो गलत विश्लेषण हो। त्यो भनेको के हो भने नागरिक र राज संस्थाले सहकार्य गर्नु पर्यो हो। त्यसै गरी अब यो तीनवटै शक्ति, सेना, नागरिक र राज संस्था, राजा, यो तीनवटै जबसम्म एक ठाउँमा उभिँदैनन्, एक ठाउँमा उभिनु भनेको क्या मैले, एक ठाउँमा उभिएर राजाले आफ्नो दायित्व निर्वाह गर्ने, राजधर्म निर्वाह गर्ने, नागरिकले नागरिक धर्म निर्वाह गर्ने र सेनाले राष्ट्र धर्म निर्वाह गर्ने। अनि के छ भने सन्दीपजी, नेपाल एकीकरण गर्ने भनेको र नेपाल निर्माता भनेको तीनवटा शक्ति हो, राज संस्था, सेना र नेपाली नागरिक। त्यस कारणले गर्दाखेरि अब यो तीनवटै शक्ति एक ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। भन्नुको तात्पर्य के हो भने राजाले राजधर्म निर्वाह गर्नु पर्यो, जनताले नागरिक धर्म निर्वाह गर्नु पर्यो र सेनाले राष्ट्र धर्म निर्वाह गर्नु पर्यो। र सेनाले जनता, देश र राज संस्थाको सुरक्षामा सबै कुरा आउँछन्, कसरी राख्ने त्यो सेनाले गर्ने हो, अनि मात्रै यो देश बच्छ। त्यस कारणले गर्दाखेरि हाम्रो के मान्यता हो भने सेना अहिलेको भीषण परिस्थितिमा खोरमा थुनिएर बस्ने होइन, सेनाको पनि केही दायित्व छ। र नेपालमा एउटा न्युट्रल संस्था भनेको अहिले राज संस्था हटेपछि एउटा सेना मात्रै हो जतातिर नेपाली जनताले आँखा लगाएर हेर्न सक्ने, विश्वास गर्न सक्ने, आत्मीय मान्न सक्ने निकाय भनेको राज्यको एउटा मात्रै निकाय बाँकी बसेको छ, त्यो हो सेना, नेपाली सेना। त्यस कारणले सेना अगाडि बढ्नुपर्छ। रह्यो कुरा यो एक्सर्साइजको कुरा, नेपाल आर्मीले पटक पटक नेपाल आर्मीको स्टेटमेन्ट हेर्नुभयो भने नेपाल आर्मीले पटक पटक के भनेको छ भने दुईटा कुरा गरेको छ। के गरेको छ भने एउटा कुरा उसले के भनेको छ भने सम्पूर्ण परिस्थितिको हामी सूक्ष्म अध्ययन गर्दैछौँ भनेर भनेको छ। अर्को कुरा के गरेको छ भने नेपाल आर्मी जुनसुकै परिस्थितिको सामना गर्नको लागि तयार छ भनेर पनि भनेको छ। यसमा धेरै ठुलो अर्थ राख्छ यसले। र त्यसपछि अस्ति जुनदेखि जुन एक्सर्साइज सुरु भएको छ 19 गतेको रातिदेखि, त्यसमा के भनिएको छ भने एक्सर्साइज गर्नुपर्ने सेनाको प्रवक्ताको भनाइ आएको छ, यो नियमित एक्सर्साइज हो, तर एक्सर्साइजले निकट भविष्यमा फाइदा पुर्याउँछ भनेर पनि भनिएको। त्यस कारणले मेरो बुझाइ के छ भने यदि नेपाली नागरिक सेनाले इन्टरफेयर गर्दैन, यो कन्फर्म हुनुहोस्, सेना आफै अगाडि बढ्दैन
सेनाको साथ छ राज संस्थाको नेताको
होइन त राज संस्थासित सेनालाई लेना देना छैन। यदि सेनाले राज संस्थाले समर्थन गरेर गरेको भए होइन त्यो अर्कै मुभमेन्ट हुन्थ्यो, त्यो राज संस्था जाँदै जाँदैन थियो नेपालबाट, त्यो एकदम कन्फर्म हुनुहोस् होइन। सेना न्युट्रल हो, सेना जहिले पनि भनेको छ यो कुरा, प्रधान सेनापतिहरूको स्टेटमेन्ट हेर्नुभयो भने ऊ कुनै पनि विवादमा आउन चाहँदैन, राजनीतिक विवादमा आउन चाहँदैन। तर नेपाली सेनाको जुन एक्टिभिटी देखिएको छ र स्टेटमेन्टहरू लास्ट 10-15 वर्षमा पटक पटक आइरहेको छ र जुन देशको परिस्थिति बनेको छ, त्यस कारणले के देख्छु भने म नेपाली नागरिकले देश बचाउनलाई आफ्नो बलिदानीपूर्ण सङ्घर्षको सुरुवात गर्यो भने नेपाली सेनाले नागरिकसित सहकार्य गर्न तयार छ। भन्नुको तात्पर्य के हो भने निकट भविष्यमा र जुन गतिविधि देखिएको छ त्यसमा नेपाली सेना खोरबाट निस्किँदैन भनेर ठ्याक्कै ठोकुवा गर्न सकिने अवस्था छैन। नेपाली सेना हुन सक्छ त्यो राष्ट्रभक्तिको भावनाले ओतप्रोत भएर, राष्ट्रभक्त शक्ति भनेको त नेपाली सेना नै हो। नागरिक र नेपाली सेना दुईटा शक्ति मात्रै हो। एउटा शक्तिलाई त पाखा लगाइयो राज संस्थालाई, अब दुईटा शक्ति बाँचेका छन्, नागरिकहरू रोडमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन देखिएको छ परिदृश्य त्यसमा नेपाली सेना आउन सक्ने प्रशस्त सम्भावना देख्दैछु।
हुन्छ, अब अन्तिममा छौँ। अन्तिममा यतिखेर आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ अहिलेको समग्र परिस्थिति आजसम्मको आमसभासम्म हेर्दाखेरि यो सबै
एकदमै गम्भीर प्रश्न उठाउनुभयो। म एउटा राष्ट्रभक्त नेपाली नागरिक भएको कारणले गर्दाखेरि र एउटा राजनीतिकर्मी पनि, समाजसेवी पनि, जनतान्त्रिक तराई मुक्ति मोर्चाको राष्ट्रिय अध्यक्षको हैसियतले पनि, राष्ट्रिय बचाउ अभियानका राष्ट्रिय संयोजकको हैसियतले पनि, राष्ट्रिय नागरिक आन्दोलन 2077 को उद्घोषकर्ता र संयोजकको हैसियतले पनि म सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने हामी अब उठ्नुपर्ने अवस्था आइसकेको छ। अर्काको मुख ताकेर बसेर हामी केही पनि हासिल गर्दैनौँ र जति दिन घर्किँदै जान्छ देश भड्कालोमा जान्छ र यी विदेशीका एजेन्टहरू, नेपाली नागरिकता, नेपाली पासपोर्टधारी, नेपाली अनुहार भएका विदेशी दलालहरूले देशलाई सखाप गर्नेतिर गम्भीर प्रकृतिका तानाबानाहरू, षड्यन्त्रहरू बुन्दैछन्। त्यसकारणले आउने हप्ता, निकट भविष्यमा आउने हप्ता नै हामी एउटा राष्ट्रव्यापी आन्दोलनको घोषणा गर्दैछौँ, जसमा काठमाडौँ उपत्यकामा मात्रै 50 लाख जनता, जसमध्ये 5 लाख भन्दा बढी जनता मधेसको सहभागी हुँदैछ। जनतान्त्रिक तराई मुक्ति मोर्चाको ब्यानर तल हुँदैछ। जनतान्त्रिक तराई मुक्ति मोर्चाले अहिलेसम्म आफ्नो शक्ति देखाएको छैन, प्रतिनिधित्व मात्रै गरेको छ, सांकेतिक विरोधका कार्यक्रमहरू मात्रै गरेका छौँ। अहिलेसम्म हामीले आफ्नो शक्ति देखाएकै छैनौँ। जनतान्त्रिक तराई मुक्ति मोर्चा, राष्ट्रिय नागरिक आन्दोलन 2077 जसको नेतृत्वकर्ता मै हुँ र राष्ट्र बचाउ अभियानको ब्यानर, यो तिनटै ब्यानरको तल जनतान्त्रिक तराई मुक्ति मोर्चाको तर्फबाट मात्रै पनि 5 लाख भन्दा बढी मान्छे हामी काठमाडौँमा ओह्राल्दैछौँ र साथसाथै देशभरि जति पनि राष्ट्रवादी ब्यानरहरू तल राज संस्थाको समर्थनमा, हिन्दू अधिराज्यको समर्थनमा ब्यानरहरू छन्, उहाँहरूले पनि सक्रिय भूमिका निर्वाह हुँदैछ र उहाँहरूले पनि सबै ठाउँबाट सहकार्य हुँदैछ हामीहरूको सबैसित। र त्यो सबैको जोड्दाखेरि हामीहरू 50 लाख, 5 लाख त हाम्रो तर्फबाट हुन्छ, 50 लाख हाम्रो टार्गेट छ जनता ओह्राल्ने।
र त्यो निरन्तर एक दिनको लागि यिनीहरूको जस्तो इभेन्ट म्यानेजमेन्ट हुँदैन, त्यो कन्टिन्यू आन्दोलन हुन्छ। सडकमै खाने, सडकमै सुत्ने, सडकमै नाचगान गर्ने, सबै थोक। तर त्यहाँनिर हामीहरू व्यापक व्यवस्था गरेका हुन्छौँ। सुरक्षाको प्रबन्ध हाम्रो तर्फबाट नेपाल पुलिसले त गर्ला नै, सुरक्षाकर्मीले त गर्ला नै, तर हाम्रो तर्फबाट स्वयंसेवक परिचालन हुन्छ, भोलिन्टियर परिचालन हुन्छ। सुरक्षाको व्यवस्था हामीले गरेका छौँ, प्लानिङ भइसकेको छ, त्यो रणनीतिक त्यो अगाडि बढिसकेको कुरा छ। हामी चिकित्साको, औषधिको, डक्टरको, एम्बुलेन्सको, खानेपानीको, नित्यकर्म गर्नको लागि बाथरुमहरूको व्यवस्था लगायतका यी व्यवस्थाहरू जुन अति आवश्यक कुराहरू छन्, त्यो हामीहरू विभिन्न सहयोगको माध्यमले विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाले गर्दैछन्, त्यसमा सहयोग। र त्यो आन्दोलन भनेको फाल्गुनको सम्भवतः दोस्रो हप्तादेखि देशव्यापी आन्दोलन हुँदैछ। काठमाडौँदेखि लिएर नेपाल अधिराज्यको वाडा स्तरसम्म कार्यक्रम हुन्छ। जो व्यक्तिहरू काठमाडौँ आउन चाहनुहुन्छ आफ्ना हामीहरूको नेटवर्कमा जोड्नुहोस् र उहाँहरू काठमाडौँ आउनुहोस्। जो काठमाडौँ आउन असक्षम हुनुहुन्छ कुनै कारणले, कुनै प्राविधिक कारणले भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यो आन्दोलनको कार्यक्रम घोषणापछि त्यहीँ बसेर आन्दोलन गरौँ। र यो आन्दोलन, अबको आन्दोलन जुन हामी घोषणा गर्दैछौँ त्यो निर्णायक आन्दोलन हुन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म नागरिक सत्ता स्थापित हुँदैन, यो आन्दोलन रुक्दैन। र त्यसको लागि हामी पुरै मानसिक र भौतिक रूपमा तयार बसौँ, तर त्यो आन्दोलन एकदमै शान्तिपूर्ण हुन्छ। यो आह्वान गर्दै म सम्पूर्ण राष्ट्रभक्त नेपाली नागरिकलाई फेरि पनि भन्न चाहन्छु, हामी एकजुट भएर अब यो भ्रष्ट र यो भेडा बाख्राहरूको सत्ता, कुकुर बाँदरहरूको सत्ता फाल्नलाई एकजुट हौँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद संवादको लागि।
धन्यवाद सन्दीपजी, धन्यवाद।